आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला हामी शिक्षा निकेतन स्कुलको परिसरमा रहेको छौँ। हामी क्लास नम्बर 8मा रहेका छौँ र यहाँ हामी देख्न सक्छौँ क्लास 12मा पढ्ने विद्यार्थीहरू। यी विद्यार्थीहरूलाई हामीले शिक्षा निकेतन नै किन भन्ने सम्बन्धमा प्रश्न गरेका छौँ र विद्यार्थीहरूले उत्तर दिनुहुनेछ। कसरी? Good morning. Okay, sit down, sit down. ल।
मेरो नाम चाहिँ ईशा विश्वकर्मा हो। म यस स्कुलबाट एसईई दिएको र यस विद्यालयको +2 एकदम राम्रो भएको कारण म यहीँनिर अध्ययन गरेँ।
नमस्ते, मेरो नाम जानुका निरौला हो। म यस श्री शिक्षा निकेतन स्कुलमा +2 जोइन गरेको, यही स्कुलबाट एसईई दिएको।
नमस्कार, मेरो नाम चाहिँ पूजा लम्साल अनि म चाहिँ श्री शिक्षा सदन माध्यमिक विद्यालयबाट चाहिँ एसईई दिएको। अनि मलाई चाहिँ यहाँको +2हरू चाहिँ विद्यालयले मन परेको हुनाले यहाँको पढाइ सम्बन्धी चाहिँ यहाँ चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैवटा पढाइ हुन्छ। अनि यहाँको टिचरहरू चाहिँ सबै हाम्रो सब्जेक्टहरूको लागि अब हेल्पफुल हुनुहुन्छ। अनि त्यही भएर चाहिँ यहाँको वातावरण पनि राम्रो छ, त्यस कारण चाहिँ मैले यही स्कुल रोजेँ। अनि यहाँ आउने अरू 11मा आउने भाइ बहिनीहरूलाई पनि यही स्कुल रोज्न म अनुरोध गर्दछु। यहाँ इङ्ग्लिस मिडियम, नेपाली मिडियम र अन्य फ्याकल्टीहरू पनि छ। अनि यहाँ टेक्निकल पनि पढाइ हुन्छ।
नाम सतीक्षा घिमिरे हो। म यही विद्यालयबाट एसईई दिएको हो र म यहीँ नै अहिले अध्ययन गर्दैछु। हाम्रो यहाँनिर निरज सर धेरै नै राम्रो पढाउनुहुन्छ। उहाँले अकाउन्ट पढाउनुहुन्छ अनि हामीलाई मास्के सरले नि धेरै नै राम्रो उयोहरू ज्ञानहरू दिनुहुन्छ। अनि यहाँ खेलकुदहरू पनि धेरै नै हुन्छ। सो यहीँ नै आइदिनु होला।
नमस्ते, मेरो नाम अनिता हो। मैले चाहिँ पदम मेमोरियल इङ्ग्लिस स्कुलबाट एसईई पास गरेको हो। टिचरहरू अलिक बुझ्ने हुनुहुन्छ, हेल्पफुलहरू हुनुहुन्छ। अनि
Hello, my name is Basan Limbu. I have given my SEE from Holy Land International School. I have decided to choose this college because friendly teachers, highly educated teachers, skilled teachers, friendly teachers. Here are different faculties like education, art, management, technical, etc., etc.
नमस्ते, मेरो नाम कस्ती चौहान हो। म पहिल्यैदेखि श्री शिक्षा निकेतन स्कुलमै पढेको हो र कलेज पनि म यतै आएको हो। म अहिले एसईईको भाइ बहिनीहरूलाई यही कलेज आइदिन अनुरोध गर्दछु।
Good morning, good morning all of you. Sit down, sit down. Sir नमस्ते, सर नमस्ते।
नमस्ते। नमस्कार, मेरो नाम बमबहादुर दाहाल हो। यस श्री शिक्षा निकेतन विद्यालयमा कक्षा 12मा अध्ययनरत छात्र। अब हाम्रो यस विद्यालयमा कक्षा 11को इन्ट्रान्स यही असार 30 गते हुन गइरहेको छ र सम्पूर्ण एसईई दिएर पास हुनुभएका भाइ बहिनीहरूलाई यस विद्यालयमा आएर इन्ट्रान्स एक्जाममा सामेल भइदिनु हुन म अनुरोध गर्दछु। यस हाम्रो श्री शिक्षा निकेतन विद्यालयमा चाहिँ शिक्षकहरू तालिम प्राप्त र योग्य टिचरहरू हुनुहुन्छ र सरहरूले एकदमै मजाले बुझाएर पढाउनुहुन्छ। म पनि 11 पढ्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो किनकि सरहरूले एकदम बुझाएर पढाउनुहुन्छ है। टाढा टाढाबाट आउने भाइ बहिनीहरूलाई चाहिँ बसको पनि व्यवस्था रहेको छ।
नमस्ते, मेरो नाम सजना ताम्राकार। मेरो घर चाहिँ धरान 5 देउराली हो। म चाहिँ यही श्री शिक्षा निकेतन माविको विद्यालयको विद्यार्थी हो। म चाहिँ यो विद्यालयमा कक्षा 8बाटै पढ्न थालेको हो र मैले 8 कक्षादेखि पढ्न थालेपछि मैले आफ्नो विद्यालयमा विभिन्न कुराहरू सिक्न पाएँ, नयाँ नयाँ कुराहरू देख्न पाएँ, आफूले जानेका कुराहरू अरूलाई सिकाउन पाएँ र आफूले नजानेका कुराहरू अरूलाई सिकाउन पाएँ। यसमा म धेरै नै खुसी छु। हाम्रो विद्यालयको शिक्षक शिक्षिकाज्यूहरू एकदमै राम्रो हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो पढाइमा एकदमै सहयोग गर्नुहुन्छ, हामीलाई नयाँ कुराहरू सिकाउनुहुन्छ, हामीले कुनै पनि काममा अगाडि बढ्न हौसला दिनुहुन्छ। यही हौसलाकै कारण आज म 12 क्लाससम्म आज म यहीँ अध्ययन गरि नै रहेको छु। असार 30 गतेदेखि चाहिँ हाम्रो कलेजमा इन्ट्रान्सको इक्जाम धमाधम हुने आँटेको छ र सम्पूर्ण साथीभाइ आएर यस विद्यालयलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म चाहिँ साइमन भण्डारी हो। म कक्षा 12मा टेक्निकलमा पढ्दैछु। म आफै चाहिँ यहाँ शिक्षा निकेतन रोजेको कारण भनेको हाम्रो राम्रो वातावरण, पढ्ने वातावरण धेरै राम्रो छ र हामीले अहिलेसम्म आउँदै गरेको सिभिल इन्जिनियरिङ पढिरहेको।
सबै A to Z पढेको हामीले काम लागि नै रहेछ। हामीले अहिलेसम्म गरेको सबै थोक हामीले पछि गएर यो कामदेखि लिएर सबै थोकमा व्यवहारिक गरेका छौँ।
व्यावहारिक शिक्षाको रूपमा बुझिरहेछौ।
हजुर।
हजुर हजुर।
अनि त्यस्तै हामीले पढाउनु हुने सरहरू सबै राम्रो हुनुहुन्छ र प्रष्ट गरी बुझाउनुहुन्छ। हो, कुनै कुनै पाठमा हामीहरू नबुझ्न सक्छौँ, तर सरहरूले फेरि फेरि रिपिट गरी गरिकन भए पनि सरले हामीलाई अहिलेसम्म बुझाउनु भएको छ। तपाईँहरू एसईई दिएर बस्नुभएको विद्यार्थीहरू हाम्रो स्कुल रोज्नुहोस्। हाम्रो स्कुलमा भने प्राविधिक अनि एजुकेसन, म्यानेजमेन्ट सबै रहेको छ।
नमस्ते, म रितिका भट्टराई। म शिक्षा निकेतन कक्षा 9देखि पढ्दै आएको विद्यार्थी र मैले यहाँ देखेको राम्रा नराम्रा धेरै कुरामा राम्रा मैले सिक्दै गएको छु र कक्षा 11 12मा टेक्निकल पढ्दै गर्दा मैले धेरै कुरा पनि बुझ्न पाएको छु। कक्षा 10मा एसईई दिएर बस्नुभएको भाइ बहिनीहरूलाई हाम्रो श्री शिक्षा निकेतन माध्यमिक विद्यालयले स्वागत गर्दछ। सबैजना यहाँ आएर पढिदिनु होला। यहाँको इन्भाइरोमेन्ट, पढ्ने सबै थोक हजुरहरूलाई सहयोग साथ सबै थोक राम्रो पाउनुहुनेछ। यही असार 30 गते यहाँको इन्ट्रान्स एक्जाम रहेको छ। यहाँहरू सबैले फर्महरू बुझाएर इन्ट्रान्स एक्जाममा सहभागिता भइदिनु होला।